Welcome to my vlog. आज चाहिँ हाम्रो वुमेन्स फुटबल टिमको, एपिएफ वुमेन्स फुटबल टिमको चाहिँ बिदाई कार्यक्रम भएको छ। सो हामी चाहिँ बिदाई कार्यक्रममा आएको छौँ र हामीभन्दा पछाडि बस्नुहुने चाहिँ सबै हाम्रो एपिएफको फुटबल प्लेयर होइन, सबै इभेन्टको प्लेयरहरू हुनुहुन्छ। उहाँहरू पनि हामीलाई बिदाई गर्न आउनु भएको छ, सपोर्ट गर्नलाई। त्यस खुसी लागेको छ र हाम्रो चिफ साहब नै आउन बाँकी नै छ। हाम्रो सशस्त्र प्रहरी महानिरीक्षक राजु आर्यन हुनुहुन्छ, हाम्रो सर चाहिँ आउन बाँकी नै छ, हामी वेट गरिरहेछौँ। हाम्रो पछाडि हाम्रो हेर्नुहोस् एपिएफको वुमेन्स प्लेयरहरू, यता हुन्छ हाम्रो सावित्री, सबैजना। Everyone doing their own business.
झोक्राएर बस्नु।
यता हुन्छ हाम्रो रश्मि, कोट पेर्न कस्तो राम्रो देखेको हाम्रो रश्मि। उल्टो सलाम हान्दैछ फेरि। यो चाहिँ हाम्रो ग्राउन्ड। आज चाहिँ बिहानदेखि पानी परेर हाम्रो ग्राउन्ड चाहिँ एकदमै बिन्दास कम्पनी जस्तो भइरहेछ, तर केही छैन, हाम्रो ग्राउन्ड एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो ग्राउन्ड। हाम्रो विजय सर हाम्रो एकदमै सपोर्टिभ खालको हुनुहुन्छ। हाम्रो इन्सपेक्टर विजय केसी हुनुहुन्छ। सरले हामीलाई एकदमै सपोर्ट गर्ने चाहिँ हाम्रो विजय सर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो एपिएफको अहिले इन्सपेक्टर हुनुहुन्छ। उहाँले चाहिँ हरेक खेलाडीहरूको चाहिँ दुःख सुख बुझ्नुहुन्छ, जस एकदमै सपोर्टिभ हुनुहुन्छ। होइन त, है उहाँ जुम गरेर देखाइदिन्छु हाम्रो सरलाई।
सर।
अब हाम्रो केटीहरू आउनु हुँदैछ। ल हाम्रो एपिएफ टिम। ओ कार्लोसको मम्मी हाम्रो यहाँ आउन, यहाँ आउन, हाम्रो यहाँ हाम्रो यहाँ आउन, हाम्रो बन्जली तामाङ हुनुहुन्छ। उहाँ चाहिँ पहिलाको एकदमै खतरा विङ्गर हुनुहुन्छ। अहिले चाहिँ तपाईँलाई धेरै पछि ब्याक हुँदा कस्तो फिल भइरहेछ? कति वर्षको बच्चा छ भनिदिनु त?
मेरो 10 महिना हुन लाग्यो।
10 महिना हुन लाग्यो। अनि छोडेर जाँदाखेरि कस्तो अलिकति कस्तो नि भयो होइन?
अलिकति लागेको छ, जे होस् याद आउँछ होला उहाँ गएपछि।
जे होस् हामी सबैको यो चाहिँ हाम्रो एकदमै फन्टुस हाम्रो प्रीति राई, यता हुन्छ हाम्रो कोरियन इनोसेन्ट कोरियन जङ्कु।
होइन, हेरी पोटर जस्तै छ भाइ।
ए अँ यहाँ हेरी पोटर, वा हेरी पोटर
मलाई मन पर्दैन तर।
हेर त सबैजना आफ्नो आफ्नै, कोही फोटोसुटमा हुनुहुन्छ, उताबाट कोचहरू हुनुहुन्छ, कोच अफिसियलहरू छुट्टै हुनुहुन्छ, अफिसियल ग्रुप।
साइलो माइलो कान्छो भाइ।
जे होस् हाम्रो टिमको तयारी एकदमै राम्रो भइरहेछ र सकि पनि सकेको छ। ओ तपाईँहरूलाई म एउटा चिज देखाउँछु। वाउ हाम्रो अनु दिदी, वाउ खै हेयर स्टाइल, वाउ वा वा, अरे नेमार, ओहो फाइनली मैले नेमार भेटाएको छु। जस तपाईँको कपालको एकदम फ्यान भएको छु। जस Neymar जस्तो लाग्यो मलाई अहिले चाहिँ।
Thank you, thank you.
वाह वाह, पछाडि पनि बब्बाल यार खै यहाँ आइज त। बा नेमार कोटे रहेछ नि त्यहाँ त।
मेरो भाइ हो नि त।
नेमार दाइ चाहिँ होला नि हौ। यता हुन्छ बिजनेस वुमेन वुमेन। यता फोटोसुट भइरहेछ। वा फोटोग्राफर चाहिँ प्रीति राई हुनुहुँदो रहेछ। अनि यता हुन्छ हाम्रो हेमा राउत। हेमा राउत, म हजुरलाई केही कुरा सोधौँ?
भन्नु।
अब फर्स्टचोटि अब एपिएफमा आएर अब यसरी फर्स्ट टाइम एएफसी च्याम्पियनसिप खेल्न पाउनु भएको छ, हजुरलाई कस्तो चाहिँ फिल भइरहेछ र के के अनुभवहरू बटुल्नु भयो त?
धेरै खुसी लागिरह, तपाईँहरूसँग खेल्ने इच्छा थियो, अब पुरा भयो, सबै खुसी लाग्यो,
जे होस् खुसी लागेको छ नि टिमसँग यसरी।
खुसी लाग्यो।
तपाईँ त अब पुलिसको भए पनि अब आर्म पुलिस फोर्समा आएर खेल्नु हुँदैछ अमृता जैसी दिदी।
दिदी बोल्न भनेको एकदम डराउनु हुँदो रहेछ।
उहाँ चाहिँ बोल्न अलिक हिचकिचाउनुहुन्छ होइन। अब म चाहिँ अब क्यामेरा तेर्साइदिन्छु, अब कन्फिडेन्स बढोस् बोलोस् भनेर। अब उहाँ चाहिँ खै
पछाडि पनि बाँदरले झन् ललिपप चुसिरहेको छ।
कोही ललिपप चुस्नु हुँदैछ,
राम्री आएन।
राम्री नै आएछ। अनि म हजुरलाई केही क्वेसन सोधौँ?
हजुर भन्नुहोस्।
मैले सोधिरहेको छु सबैलाई, अब सेम सेम क्वेसन्स नै हो। अब किनभने अब तपाईँ पनि अब एपिएफमा अब पहिलोचोटि यसरी अब एएफसी च्याम्पियनसिप खेल्न पाइरहनु भएको छ नि त। अब लिग त आएर खेल्नुभयो होइन, तर अब एपिएफबाट अब पहिलोचोटि रिप्रेजेन्ट गर्दै अब एएफसी खेल्नु हुँदैछ, तपाईँलाई कस्तो फिल भइरहेछ त?
ललिपप खाएको बच्चा। धेरै खुसी, राम्रो, रमाइलो,
हजुर
धेरै रमाइलो, अझै राम्रो गर्दै जान्छु। यतिसम्म पुगेको छु, योभन्दा अझै राम्रो गर्न चाहन्छु, गर्छु पनि, अझै मेहनत गर्छु, यति नै हो।
हुन्छ, हस्, किप it up.
सानो गीता हुन्छु भन्नु।
नेक्स्ट टाइम नेसनल टिममा पनि ट्राई गर्छु।
त्यो त अभियसली त्यो त ट्राई मात्रै गर्ने होइन हजुरले, त्यो त गर्नै पर्छ, त्यो त ट्राई गर्ने होइन। Nothing is impossible, everything is impossible. के भएछ? अनि हाम्रो घारी उहाँले त अब उहाँ त अब नेसनल टिममा पनि परिसक्नु भएको छ होइन। अनि अब उहाँ चाहिँ एपिएफबाट आएर लिग खेल्नु भएको छ। अब साथसाथै अब लिग खेलिसकेपछि अब यो चाहिँ पहिलोचोटि उहाँले एएफसी खेल्नु हुँदैछ होइन। हजुरलाई अब कस्तो भइरहेछ त अनुभव, केही भनिदिनुहोस्।
एकदम खुसी, रमाइलो, फेरि पनि सबै सँगै सँगै जान पाउन एकदम खुसी लागिरहेको छ।
म यसलाई एडिट गरिहाल्छु नि, don't worry. ओ भित्र आऊ त तिमीहरू, यो पानीले भिज्यो, भित्र आऊ, भित्र।
दिदी, मेरो प्यान्टको यहाँको सिलाइदिएको नरहेछ,
सरलाई नि सोधौँ कि भन्ने खै त।
यहाँनिर मेरो प्यान्टको सिलाइदिएको नरहेछ, भर्खर थाहा भएको।
कहाँ
यहाँनिर यति पुवाल छ।
तपाईँले एपिएफबाट कतिवटा गेम खेलिसक्नु भएको छ?
भर्खर दुईवटा जम्मा, एउटा लिग, नेसनल वुमेन्स लिग, अनि त्यसपछि धनगढीमा कुन गेम भएको थियो, गोल्ड कप
कुन कुन? हजुर, मुख्यमन्त्री
हो त्यही।
धनगढीको भएर धनगढीको बिर्सेँ नि।
अब एएफसी खेल्न गइरहेको छु, धेरै खुसी लागिरहेको छ मलाई।
हजुर,
अरू के भन्नु, यस्तो अपर्च्युनिटी पाएको छु, त्यसमा धेरै खुसी लागेको छ।
okay, thank you, thank you very much.
Thank you.
के भयो? स्माइल। फोटो सेसन भइरहेछ, मिल्दैन, साइज छैन रे क्या। वाउ, नाइस सुज। खै कुन ब्रान्डको? केलमी। केलमी भएर किल हान्नु पऱ्यो। तिमी अलिक पछाडि जाऊ त।
कोरियन जस्तो देखिँदैन।
कस्तो कोरियन जस्तो देखेको त्यो, अलिक पछाडि जाऊ भनेको। Korean rock.
मेरो पनि त्यस्तै छ, मेरो नै हालत। कम्मर ठुलो भएर। Wow, nice shoes, nice coat. वाह। अनु लामा।
Excuse me.
Vijay sir, सबैको फेभरेट, सबैको बेस्ट। नेमार यार आज त। यो चाहिँ हाम्रो एपिएफ क्लब है। अनि उहाँहरू चाहिँ सबैजना प्लेयरै हो, हामीलाई बिदाई गर्न आउनुभएको हो सबैजना। केसी दिदीको इन्ट्री भएपछि मात्रै यहाँ हामी भित्र आउनु पायो। कार्लोसको मम्मी।
कार्लोसको मम भन्न, मम्मी होइन।
ओके मम।
आँखा कमजोर भएछ।
सबै नेताहरू जस्तो देख्छु त हौ म त। क्याट्रिना, क्याट्रिना, क्याट्रिना भनेको कट्रिना, कट्रिना चाहिँ रहेछ नि त। क्याट्रिना होइन, कट्रिना रहेछ।
केही भनिदिनुहोस्।
हजुर।
अब तपाईँको फिल्म कहिले आउँछ भनिदिनुहोस्।
अब यो कतिचोटि भन्नु?
भन्नु न एकचोटि, यो त युट्युब च्यानल हो नि त।
उहाँले चाहिँ जोन सिनाको उयो देखाइदिनुहुन्छ अरे। ल कस्तो रे? हजुर 3।
दाजु बहिनी हो, यता हेर्नु, यता। हो कि होइन?
जोन सिनाको। ऊ नेमार जस्तो देख्दैछु म त। हिरा हलाएको हलाएको भयो कि।
अहिले हामीले के उस गराउनु पर्छ
ए ल ल।
यस्तो गर्ने एकजनालाई चाहिँ गर भन्नु लाउने अनि नगर, फेरि अर्कोलाई अनि त्यसले नगर नजाने जस्तो हुन्छ नि, अनि फेरि अर्कोलाई गर्नु।
ल ल। त्यो लास्टमा हामी त्यो गिभ मी my money वाला गर्ने ल।
प्रीति राईज्यू, दिपा शाहीज्यू, अमिषा कार्कीज्यू, अमृता जैसीज्यू, र उषा नाथज्यू।
अलिक राम्रो बनाइदिनु बहिनीको। पुलिस भन्न।
यसै गरी सहभागी प्रशिक्षक वर्गहरू हुनुहुन्छ।
विनोद महर्जनज्यू गोलकिपर प्रशिक्षक, सशस्त्र प्रहरी हवलदार भगवती थापाज्यू र कर्मा छोदनज्यू। यसैगरी सहभागी अफिसियलहरू हुनुहुन्छ सशस्त्र प्रहरी नायब उपरीक्षक जितेश कुमार पाण्डेज्यू, सशस्त्र प्रहरी निरीक्षक विजय कुमार केसीज्यू, सशस्त्र प्रहरी निरीक्षक सुशील अधिकारीज्यू, प्राविधिक सशस्त्र प्रहरी निरीक्षक महिमा सिटौलाज्यू र सशस्त्र प्रहरी सहायक हवलदार जनक सिंहज्यू।
हाम्रो अनु बस्नेत दिदी हुनुहुन्छ, अहिले एपिएफ टिमको क्याप्टेन। दिदी, अनि कस्तो अब तयारी कस्तो रह्यो र अब आज बिदाई कार्यक्रम रहेको छ, कस्तो भइरहेछ त हजुरलाई?
एकदम प्राउड फिल लागिरहेछ।
हजुर
एउटा अब क्लब त भइहाल्यो होइन, तर पनि एउटा देशको रिप्रेजेन्ट गरेर जानु पाउँदा र एउटा क्लब सँगसँगै अब हामीले देशकै लागि हो नि त, त्यही भएर चाहिँ एकदमै अब टिम चाहिँ हाम्रो सबै स्ट्रङ छ होइन।
हजुर हजुर
मेन अब हाम्रो चाहिँ त्यही हो, टिम स्ट्रङ छ, स्ट्रङ हुने बित्तिकै अब रिजल्ट त अब ग्राउन्डमै देखाउने कुरा हो।
हजुर हजुर, हस्, thank you. अनि अरू अब केही छ, अब जस्तै अब अपेक्षा कतिको राख्नु भएको छ त?
अपेक्षा त अब हाई नै छ होइन, अब तर अब हामीले खेल्ने हो, अब हामीले नै खेलेर नै देखाउने हो।
हजुर, हस्, हुन्छ, thank you दिदी।
के भनेको नि
हाम्रो नेसनल टिमको फर्मल क्याप्टेन अनु लामा हुनुहुन्छ र अहिले हाम्रो सशस्त्र प्रहरी बलमा आबद्ध हुनुहुन्छ। दिदी, अनि कस्तो हजुरलाई के छ त अपेक्षा, अब एएफसी गेममा जानुहुँदैछ त कस्तो अब अहिले हजुरलाई कस्तो फिल भइरहेछ त?
अब हाम्रो तयारी त धेरै राम्रो भएको छ होइन। अब जे होस् अब हाम्रो टिमले चाहिँ अब 100% दिएर चाहिँ राम्रो रिजल्ट निकाल्छ भन्ने मलाई चाहिँ विश्वास छ। सबैले 100% दिन्छ। अब त्यहीँ गएर अब अपोनेन्टले कहिले पनि कमजोर चाहिँ ठान्नु हुँदैन। जे होस् हामी त्यहाँ गएर 100% दिन्छौँ, एक्साइटेड छौँ। हाम्रो अब फर्स्ट म्याच खेल्न मतलब अब क्लबबाट फर्स्ट लिग खेल्न जाँदैछौँ एएफसी। त्यो सबैजना एक्साइटेड छौँ।
हजुर,
मलाई पनि एकदमै जे होस् राम्रो रिजल्ट आउँछ जस्तो फिल भएको छ।
हस्, thank you. धेरै समयपछि हाम्रो मञ्जली तामाङ ब्याक हुनुभएको छ। अनि तपाईँको यो अब धेरै अब 2 वर्षपछि होइन कि कति वर्ष? हजुर, 2 वर्षपछि चाहिँ अहिले ब्याक हुनुभएको छ।
2 वर्ष।
विवाहमा बन्दिनु भएर अब छोरा पनि भइसकेको छ। अनि हजुरलाई अब यसरी पहिलोपटक अब यसरी एएफसीमा जाँदै हुनुहुन्छ त, अनि अब बच्चा पनि छोडेर जानुहुँदैछ, कस्तो भइरहेछ त?
धेरै खुसी लागिरह होइन। अब 2 वर्षपछि जस कमब्याक गरेको छु। अब यसरी नै अब आउने दिनहरूमा चाहिँ अब म राम्रो गर्छु, अझै राम्रो गर्छु भन्ने चाहिँ मेरो आश छ।
अनि तपाईँले कार्लोस चाहिँ के तपाईँको छोराको नाम किन राख्नुभएको?
गेमको इन्टरभ्यूमा के
ए हल्ला नगर न।
मेरो कार्लोस चाहिँ अब जस उसको बाबाले चाहिँ राखिदिनु भएको,
त्यही कति हल्ला गरेर सुन्दै सुनेन।
उसको बाबाले चाहिँ राखिदिनु भयो उसको नाम
ए, कार्लोस चाहिँ कसको नाम हो?
अब खासमा चाहिँ प्लेयरकै नाम हो, फुटबल प्लेयरकै नाम हो कार्लोस भन्ने चाहिँ।
ए।
त्यही अनुसार चाहिँ उहाँले राखिदिनु भएको सायद।
ल, हजुरलाई धेरै धेरै बधाई छ ब्याक हुनुभएकोमा। नेसनल टिममा पनि चाँडै देख्न पाऊँ। हस् त।
Thank you.
सब बुट पाएर खुसी छन्। मेरो पनि बुट, वाइट बुट। मलाई चाहिँ खालि वाइट मनपर्छ बुटहरू। Give me my money. Wow, yellow. यो देखाउ त। यो लाएर एफसीमा राम्रो खेल्नु। एडिएस 16 माई अहिले लास्टमा हाल्ने।
कस्तो राम्रो, म कमल रहेछ।
राम्रो लाग्यो।
ठिक्क मिल्यो मलाई।
7 नम्बर हो नि त। वाह।
कस्तो राम्रो रहेछ है।
यस्तो गर त। वाह।
राम्रो छ।
वाह। हजुर, सबैजना रेडी। ल, अब चाहिँ हामी एयरपोर्टतर्फ जानु लागेको। अब अपडेट त दिनु पऱ्यो नि। अब एयरपोर्टसम्म मात्रै हाम्रो यात्रा, त्यसपछि हामी मलेसिया पुग्छौँ। त्यसपछि चाहिँ सबै कहानी चाहिँ हामी के झन् फाइनल सकेर भन्दैछ, गेम सकेर चाहिँ अनि त्यसपछि अपडेट दिउँ ल। अहिलेलाई हस् त, बाई बाई गाइज।
आइज छुटे।
ल, ट्याक्क पारिदियो।